सफल पुरुषको पछाडि उसको जीवनसाथीको महत्त्वपूर्ण हात रहन्छ। एक पतिको लागि पत्नी कतिसम्म महत्त्वपूर्ण छिन् त? पत्नी ती हुन् जसले आमाले दिने माया, गुरुले देखाउने मार्गदर्शन, साथीले दिने साथ, आफन्तले दिने हात, राष्ट्रले दिने सम्मान, समाजले दिने इज्जत मात्रै नभएर दैवले नियतिवश दिने पीडाको भागीदारी पनि बन्छिन्। पत्नी ती जननी हुन् जुन जननीमा हामी जन्मिन्छौँ, खेल्छौँ, हुर्कन्छौँ, बढ्छौँ, कर्म र धर्म सिक्ने, सिकाउने र मान्ने गर्छौँ। भगवान स्वरूपिणी आमाको जस्तै माया, ममता, स्नेह पत्नीकै काखमा मिल्छ। पाएका उपलब्धिलाई, मिलेका सफलताहरूमा रमाउन, नियति र परिस्थितिले दिएका दुःख र सङ्घर्षका दिनहरूलाई भुलाउन पनि पत्नीकै काख प्यारो हुन्छ। जिन्दगीका हरेक मोडहरूमा सही र सच्चाइको बाटोमा अडिग भएर हिँड्न प्रेरित र प्रेरणा सँगै सही र गलत बाटोको पहिचान पत्नीको विचार, माया, संस्कारमा निहित रहन्छ। संस्कार सिकाउने प्रतिमूर्ति आमा आफ्ना सन्तानलाई, पतिलाई मर्यादा र अनुशासनको घेरामा बाँध्छिन्। सदैव आफ्नो पतिको सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै भगवानसँग प्रार्थना गर्ने पत्नीले कहिले भुल्दिनन्। कर्तव्य र आफ्नो पतिप्रतिको निष्ठा सदैव बचाइराख्न पत्नी साथी हो जसले सधैँ साथ दिन्छन्। पतिको ओठको मुस्कानलाई हेर्न चाहन्छन्। बिना स्वार्थ आमाले सन्तानलाई दिए झैँ माया दिन्छन्। आफन्तले छोड्दा साथ दिने तिनै पत्नी हुन्छन्। आफन्तको अभाव पूरा गर्न कति अभावहरूसँग झेलिएकी हुन्छन्, कति आँसुमा रुमालिएकी हुन्छन्, कति पीडामा तडपिएकी हुन्छन्, कति समाजले लगाउने लालछनामा तानिएकी हुन्छन्। तर पनि पत्नी उही पति र आफ्ना सन्तानको खुसीको लागि हर प्रहर हर सम्भव कोसिस गरिरहेकी हुन्छन्। पराईलाई अँगालेर आफ्नो बनाउन सक्ने अद्भुत क्षमता र कला भएकी एक स्त्री पत्नीले सारा सर्वस्व सुम्पिन्छन्। त्याग, माया, जिम्मेवारी, विश्वासले पति भन्दा पत्नी कैयौँ गुणा माथि हुन्छन्। हरेक सफल पुरुषको जिन्दगी पछाडिको रङ्गीन संसार रङ्गाएकी हुन्छन् उसको पत्नीले। त्यसैले त पुज्ने गरिन्छ स्त्रीलाई धनधान्य देवीको रूपमा लक्ष्मी मातालाई, ज्ञान बुद्धि विवेकको रूपमा सरस्वती मातालाई, विजय र सफलताको प्रतीकको रूपमा दुर्गा मातालाई, दुश्मनको संहारिणीको काली मातालाई विभिन्न धर्म ग्रन्थमा उल्लेख्य छ। जुन घरमा नारीलाई सम्मान मिल्छ त्यो घर स्वर्गतुल्य।